संसारको आधा जनसङ्ख्या सेवाशालाको इन्टरनेसनल मार्केट हो गर्न 2 मिनट पनि लाग्दैन। सहृदयताको दर्शनबाट आएको बनाएको सिद्धान्त हो नि यो। सहृदयताको दर्शन आतिथ्य सत्कारमा लागू हुने बेला कसरी आउँछ भनिसकेपछि त्यो सिद्धान्त हो यो। सम्बन्ध त कहाँ जातबाट धर्मबाट मात्रै हुने हो र, आत्मीयता हृदयबाट हुने हो भन्ने कुरा सिकाउँछ नि। हामी पनि जाने पनि त्यही हो। नेपालमा आउँदै गर्दा कहाँ बस्ने भन्यो भने उसको सभ्यतासँग जोड्याएको चाहिँ सेवाशाला भयो क्या। होटेल, लज, गेस्ट हाउस भने अलिक टाढाको भयो। कुनै यसमा चुनौती छैन। चुनौती छ त केवल के मैले कति अथवा नेपालका मान्छेले आतिथ्य सत्कारलाई कति विकास गर्न सक्छन् भन्ने मान्यता। मलाई त स्याबासी दिनुपर्ने हो, ओहो यो कान्छाले गरेछ यहाँ भनेर मलाई त होइन प्रेरणा दिनुपर्ने हो। 5000 मात्र कर तिर्नुपर्छ र सेवाशालाको भन्ने बित्तिकै नि नेपालमा छ्यापछ्याप्ती सेवाशाला खुल्छ। जो मान्छेले आफ्नो घरमा आएको पाहुनालाई, अतिथिलाई चरण धुने पानी, खानको लागि अन्न, प्रकाशको लागि बत्ती होइन जसले दिन्छ नि उसले यमद्वार देख्नै पर्दैन। धर्मशाला के हो भने त्यही अतिथि देवो भव भन्नेकै एउटा अलग्गै मेथडबाट विकास भएको हो। यो समाज कस्तो भइसक्यो? समाजवादी भइसक्यो, कम्युनिस्टहरू भइसक्यो। त्यो कम्युनिस्टले पहिले सुरु हान्ने आक्रमणको लागि गर्छ, धर्म जोड्याएको संस्थाहरूलाई हान्छ।
TV Sunday. The Power of Truth.
कार्यक्रम अन्टरप्रेनरसिप टक विथ वेदिक टीमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश श्रेष्ठ, सेवाशालाका सञ्चालक, र उहाँले सेवाशाला एउटा पर्सनल आफ्नो एउटा उद्योगको रूपमा, आफ्नो बिजनेसको रूपमा मात्र होइन कि यसलाई चाहिँ नेपालको राष्ट्रिय योजनामै लानुपर्छ र नेपालको मौलिक आतिथ्य संस्कारको ढाँचा नै परिवर्तन गरेर यसलाई 753 स्थानीय क्षेत्रमै पुर्याउनुपर्छ र 126वटा जात जातिले नै आफ्नो मौलिक किसिमको सेवाशाला वा आतिथ्य संस्कार उद्योगलाई चाहिँ अगाडि बढायो भने उनीहरूले एउटा कुनै काममा आफूलाई इन्भल्भमेन्ट गरेको होइन कि आफ्नो संस्कारमा, आफ्नो जीवन पद्धतिमा रहिरहेर पनि अर्थोपार्जन गरेको। हाम्रो धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ, चार पुरुषार्थमा आधारित कर्ममा ऊ चाहिँ एउटा निष्काम कर्ममा लागिरहेको हुन सक्ने र हुने भन्ने आफ्नो एउटा विचार व्यक्त गरिरहनु भएको छ। र उहाँले नेपालमा कसरी आतिथ्य सत्कार उद्योगलाई अगाडि बढाउन सकिन्छ, राष्ट्रिय स्तरमा कसरी लान सकिन्छ र अन्तर्राष्ट्रिय स्तरमा कसरी लान सकिन्छ भनेर आफ्ना बलियो तर्कहरू राखिरहनु भएको छ। पुनः स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरले यो चाहिँ अलिकति आफू चाहिँ आफ्नो दर्ता प्रक्रियादेखि नै असन्तुष्ट भएको होइन, दर्ता प्रक्रियामै समस्या छ, त्यहाँ चाहिँ वैचारिक समस्या छ, नेपालको मौलिकतामा आधारित, सभ्यतामा आधारित को चाहिँ त्यहाँ कोस्टलर नै छैन, त्यहाँ चाहिँ कुनै स्पेस नै छैन भनेर कुराहरू राखिरहनु भएको छ होइन। अब त्यो अवस्थाबाट सुरु गरेर यसलाई पहिला त नेपालमै एउटा एक किसिमको स्थापित गर्दै अन्तर्राष्ट्रिय लेभलमा स्थापित गर्नको लागि के कति चुनौतीहरू देखिरहनु भएको छ?
यो यस्तो छ, चुनौती खासै छैन, चुनौती खासै छैन। चुनौती भन्नुपर्दा आफ्नो सामर्थ्यमा कति छ भन्ने कुरा मात्रै हो। जो त्यो चुनौती एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ नि त्यो त्यति बलियो छैन है। इन्टरनल इन्भाइरोमेन्ट जो छ त्यसमा पनि इन्टरनल इन्भाइरोमेन्ट भनेको मेरो स्ट्रेन्थ कति छ भन्नेसँग त्यो कति अनुसन्धान गर्न मैले सक्छु त्योसँग मात्र डिपेन्ड छ।
आन्तरिक
इन्टरनेसनल इन्भाइरोमेन्टमा अथवा एक्सटर्नल इन्भाइरोमेन्ट चुनौतीपूर्ण छैन, बडो स्कोप छ। जस्तो उदाहरणको लागि हाम्रो संसारको आधा जनसङ्ख्या हाम्रो कब्जामा छ।
कब्जाको मतलब
हामीले यदि गर्न सक्यौँ भने संसारको आधा जनसङ्ख्यामा पाइला टेक्न हामीलाई भोलि कुर्नै पर्दैन, इमिडिएट अहिले जान सकिन्छ।
जस्तै उदाहरणको लागि
जस्तै संसारको आधा जनसङ्ख्या भन्दै गर्दा चीन र भारत जो अहिले इन्डिया भनिन्छ, हिजो भारत भनिन्थ्यो अहिले इन्डिया, खासमा इन्डिया र चीनको जनसङ्ख्यालाई तपाईँले एकचोटि मिलाउनु भयो भने त्यो संसारको आधा जनसङ्ख्या हो
त्यो हिसाबमा चाहिँ तपाईँले चाहिँ हामी एकदम नजिक छौँ, दुईवटा देशको बिचमा छौँ भन्ने हिसाबले भन्नु।
होइन? होइन, जनसङ्ख्या त्यो डेमोग्राफिक हुन्छ नि, जनसङ्ख्या व्यापारको लागि मोस्ट इम्पोर्टेन्ट हो कि होइन।
हजुर हजुर
बेलायतहरू चाहिँ किन त्यो कोलोनी बनाउँदै किन हिँड्यो भने त्यो जनसङ्ख्यालाई कोलोनी बनाउँदै ताकि उनीहरूले they can sell their product, होइन होइन छ।
रिसोर्सलाई प्रयोग
हाम्रो लागि त्यो गाह्रो छ त। संसारको आधा जनसङ्ख्या आज पनि हाम्रो एक पाइलाको भरमा हामी टेक्न सक्छौँ छ।
नजिक छ हामी
संसारको आधा जनसङ्ख्या पुग्यो। यदि हामीले यो आधा जनसङ्ख्यालाई ऊ कन्भिन्स हुने वातावरण कस्तो छ भनेर हेर्ने अर्को एउटा चुनौतीपूर्ण काम मानिन्छ अरूमा, हाम्रोमा त्यो होइन। जस्तो चिनको सांस्कृतिक विरासत अथवा त्यो मान्यतालाई हेर्ने हो भने यहीँबाट भृकुटी गएर बुद्धभद्र गएर अथवा त्योभन्दा प्राचीन तोन्पा सेनराप मियो बोनपो धर्मका प्रवर्तक होइन गुरु गएर त्यहाँको पुरा त्यो मस्तिष्कलाई चेतनालाई जागृत गरेको। आज कन्फ्युसियस भए पनि लाओत्सु भने पनि त्यसैको एउटा प्रडक्ट हो। अझै पनि नेपालकै जस्तै मान्यता राख्ने
भारत।
त्यो चिन र नेपालको त्यो मिल्न आयो हो। अब यता भारतको हेरौँ, वेद यहीँ जन्मिने, उपनिषदहरू यहीँ जन्मिने, त्यो समाज त्यहीँ हिन्दू हुने होइन। भनेपछि हाम्रो त मूल्य मान्यता त इन्डियासँग एकदमै मिल्ने होइन।
सनातन वैदिक हुने
यता बोन्पो अथवा बुद्ध होइन सँग त्यहाँ मिल्ने, यता चाहिँ हिन्दू जैनसँग बढी इन्डियामा मिल्ने हुनाले संसारको आधा जनसङ्ख्यालाई हामीले बुझाउन कति मेहनत लाग्दै लाग्दैन, लाग्दै लाग्दैन होइन। आज त्यही चिनमा त्यही इन्डियामा पनि होटेल, लज, गेस्ट हाउस थुप्रो खोलेको छ नि, सर्भिस पनि ल्याइरहेको छ नि। सेवाशाला हाम्रो रहेछ है, नेपालमा त गएपछि त होटेलमा बस्ने होइन, त्यो हामीभन्दा अलिक टाढाको हो, सेवाशालामा बस्ने हो। हाम्रो चाहिँ विरासत, सांस्कृतिक विरासतको नजिकको हो त्यो भन्ने चिजलाई हेर्नुभयो भने संसारको आधा जनसङ्ख्या सेवाशालाको इन्टरनेसनल मार्केट हो गर्न 2 मिनट पनि लाग्दैन, पहिलो कुरा लाग्दैन होइन।
वैचारिक रूपमा चाहिँ मान्छे बुझाउन सक्ने हो भने
त्यो फेरि ठुलो शक्ति हो क्या, त्यो ठुलो शक्ति हो।
ठुलो छ।
अब अर्को त्यो आधा जनसङ्ख्यालाई मात्रै हेरेर हुन्छ त, आधा जनसङ्ख्यालाई ओगट्न पर्दैन, पर्छ। मैले अघि नै भने सेवाशाला भने त त्यो सहृदयताको दर्शनबाट आएको बनाएको सिद्धान्त हो नि यो। सहृदयताको दर्शन आतिथ्य सत्कारमा लागू हुने बेला कसरी आउँछ भनिसकेपछि त्यो सिद्धान्त हो यो। भनिसकेपछि उसले त सारा चराचर जगतका मान्छेहरूलाई होइन सम्बन्ध त कहाँ जातबाट धर्मबाट मात्रै हुने हो र, आत्मीयता हृदयबाट हुने हो भन्ने कुरा सिकाउँछ नि। हामी पनि जाने पनि त्यही हो होइन।
भनेपछि तपाईँको पर्टिकुलर धर्मले चाहिँ धार्मिक सम्प्रदायहरू बन्ने भयो भने शरीर दर्शनले चाहिँ सबै जनताहरू चाहिँ एउटै
भनेपछि सांस्कृतिक विरासतबाट हाम्रो जो छिमेकी जो आधा जनसङ्ख्या छ भारत र चिन, त्यो हाम्रो कब्जामा छ अहिले। कब्जामा छ भन्दै गर्दा त्यसलाई मुठी कडा पार्छु भने होइन कि, उनीसँग लेगेसी छ, संस्कार मिल्यो।
सहृदयता हिसाबमा।
संस्कार मिल्यो भने चाहिँ त्यहाँ जान भन्दा अरू संस्कारभन्दा त्यहाँ जान सजिलो हुन्छ सेवाशालामा आउन। त्यो यसको देव भयो।
भनेपछि तपाईँले चाहिँ सेवाशाला चाहिँ हर कोही नेपालीले चाहिँ सुरुवात गर्ने हो भने उनीहरूले चाहिँ यो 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 कन्सेप्टलाई चाहिँ ओभरअल इन्डिया र भारत
अहिले इन्डिया र चिनका मात्रै टुरिस्टहरूलाई, ट्राभलर्सहरूलाई मात्रै टार्गेट गरेर केही कुरा गर्न सक्यो भने होटेलभन्दा बढी चाप सेवाशालामा हुन्छ भन्न खोजेको। अब त्यसो भए चिन र भारतका मान्छेलाई मात्रै
त्यो त फेरि हजुरले भने जस्तो त फेरि त्यो जुन बोन सभ्यता उता गए तापनि फेरि चाइनाकै मान्छेले पनि त फेरि आफ्नो सभ्यतालाई त भुलिरहेको अवस्था छ। अब पहिले त उनीहरूले आफ्नो सभ्यता बुझ्नु पर्यो, त्यसपछि नै फेरि यो
होइन होइन, सभ्यता बचाउनुमा अलग चिज भयो कि, तर मैले भनेको कुरा नेपालमा आउँदै गर्दा कहाँ बस्ने भन्यो भने उसको सभ्यतासँग जोड्याएको चाहिँ सेवाशाला भयो कि, होटेल लज गेस्ट हाउस भने अलिक टाढाको भयो कि, हाम्रो भावना ऊ त नजिकमा आउँछ नि होइन। हो यो चिज अब इन्टरनेसनल मार्केटलाई हेर्नै हुँदैन, हामीले हेर्नुपर्छ। पश्चिम जगतमा आउनेलाई पनि केबाट हेर्न सक्छौँ फेरि? सहृदयताको दर्शन जो छ नि, सहृदय दर्शन भन्नु र सेवाशाला भन्नु एउटै हो कि। ऊ त्यो दर्शनलाई हस्पिटालिटी इन्डस्ट्रीमा कसरी अप्लाई हुन्छ भन्ने कुराको एक्सप्लेनेसन चिज हो यो होइन। भनेपछि संसारकैलाई हामीले लगभग 7-8 बिलियन जनसङ्ख्यालाई सेवाशालाले सेवा गर्न दिने हो ती उसको सिद्धान्त, दर्शन, मान्यता राख्छ। यो कुनै यसमा चुनौती छैन। चुनौती छ त केवल के मैले कति अथवा नेपालका मान्छेले आतिथ्य सत्कारलाई कति विकास गर्न सक्छन् भन्ने मान्यता, त्यो एउटा चुनौतीपूर्ण छ भने यही देशको राज्य सत्तामा बसेको मान्छेले यो नेपालको मौलिक यसरी खुलेछ, यसलाई कसरी विकास गर्ने होला भनेर साटो उसले चाहिँ यो बढी चम्क्यो भनेर चाहिँ गरिदिन भने चाहिँ धेरै गाह्रो, जो मैले अहिले भोगी पनि रहेको छु, भोगिरहेको छु मैले, होइन। यो चिज मात्रै चुनौती अरू छैन।
नेपाल सरकारले नै तपाईँको चाहिँ नि यो हाम्रो आफ्नो मौलिक मूल्य मान्यतामा आधारित आतिथ्य संस्कार उद्योगहरूमा चाहिँ उसले आफ्नो दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो भने।
मलाई त स्याबासी दिनुपर्ने, ओहो यो कान्छाले गरेछ यहाँ भनेर मलाई त होइन सम्मान दिएर कमसेकम ल अहिले त अरू पनि गर त भनेर मलाई त प्रेरणा दिनुपर्ने हो, होइन। त्यसको साटोमा जो प्राण मार्ने काम भएको छ, होइन, यो चाहिँ। तर पनि म फेरि हार्नेवाला त छैन, यहीसँग हार्छु भनेर म यत्रो चिज छोडेर जाम्ला त, म त अन्तिमसम्म पनि लडिराख्ने हो, यो मात्र त बाटो छैन नि, दुनियाँ बाटो होला नि त, गरिन्छ त्यो। तर अहिले चाहिँ मलाई सहयोग गर्यो भने हो, त्यो पर्टिकुलर वडाको अध्यक्ष होइन, त्यो के अरे यता ट्राभल एन्ड टुरिज्मको त्यो डिपार्टमेन्टले होइन सराहना पाउने कुरा हो, उनीहरूले गर्यो भने चाहिँ हो।
भक्तपुरमा चाहिँ आफ्नो मौलिक सभ्यतामा आधारित घरहरू बनाउनेलाई चाहिँ फ्रन्टमा चाहिँ एटलिस्ट उनीहरूले 50%सम्म 60%सम्म इन्सेन्टिभ दिइरहेको अवस्था रहेछ। भनेपछि यो
सेवाशालालाई जस्तो अहिले पनि बस पार्क यताउता होटल खोल्नको लागि हेर्ने होला, लगभग लगभग 10,000 12,000 वार्षिक यस्तो कर छ भने चाहिँ सेवाशाला खोल्नेमा 5,000 मात्रै ल्याउनुपर्छ भन्यो भने नि, किनभने कुनै चिजको विकास गर्नुमा राज्यको पोलिसीले पनि हुन्छ।
खोल्नमै पनि सपोर्ट गर्नु पर्यो, त्यहाँको इन्फ्रास्ट्रक्चर
आज पनि भन्ने हो भने नि 5,000 मात्र कर तिर्नुपर्छ र सेवाशालाको भन्ने बित्तिकै नि नेपालमा छ्याछ्याटी सेवाशाला खुल्छ, छ्याछ्याटी। किन्तु इकोनोमिक चिजले पनि रुल्सले रेगुलेसनले पनि
नाममा मात्रै सरकारले ध्यान दिने हो भने एटलिस्ट एउटा नाम परिवर्तन हुन सक्ने
अनि त्यस्तो चिज हुन्छ कि सरकारको मलाई सहयोग गर्नुपर्ने चिज एउटा मात्रै गरिदियो भने ठुलो चिज चाहिँ यहाँ कायापलट हुन सक्छ।
भनेपछि हजुरको त्यो फेरि पोलिसीगत रूपमा पनि जस्तै पर्यटनलाई पनि फेरि सेवाशाला भनेको चाहिँ हस्पिटल यो भनेर बुझाउनु पर्ने हुन्छ। फेरि हरेक बोर्ड राखेर सेवाशाला भनेको सेवाशाला equals to hospitality hotel lodge भन्नु पऱ्यो, किन त बाहिरको मान्छेलाई त बुझ्नु पऱ्यो नि।
होइन, अहिले चाहिँ त्यो होइन, अहिले चाहिँ त्यो दुनियाँ होइन के। जस्तो अहिले पनि कतिपय मान्छेहरू हुन्छन् राजनीति गर्ने मान्छेहरू झोला बोकेर, पहिला त मिडियै थिएन, रेडियै बल्ल बल्ल सीमित मान्छेको हातमा हुन्थ्यो रेडियो, होइन। अहिले त्यो अवस्था हो त। तपाईँले एकचोटि फुक मार्नु भने तपाईँको फेसबुक फ्रेन्डहरू 5,000मा पुग्छ, त्यो 5,000को एकजना मान्छेले मात्रै सेयर गर्नु भने 10,000मा पुग्छ। अनि नेपालमा 3 करोड जनतामा यो विचार पुग्न के लाग्छ र 7 बिलियन मान्छेमा पुग्न के समय लाग्छ? अहिले कुनै समय नै लाग्दैन नि। तपाईँले उदाहरण गर्नु, त्यो बन्न पो त्यस्तो चिज बन्नु पऱ्यो के। मलाई चाहिँ लागेको थियो त्यो, मैले कस्तो बनाउँछु भने लाग्यो।
भनेपछि तपाईँको हिसाबमा यो वैचारिक रूपमा बुझाइरहनु पनि परेन धेरै।
त्यो ग्याङनम, त्यो कोरियाको एउटा ग्याङनम स्टार गीत छ नि, त्यो वर्ल्ड वाइड भयो होइन, न त्यो एक्ज्याक्टली सबैले त्यो भाषा बुझ्छन्, तर भइगयो नि।
हजुर हजुर।
भनेपछि यस्तो चिज हो, त्यही कारणले समय लाग्दैन अहिले, किनभने त्यो एआईको जमाना आइसक्यो, इन्फर्मेसन टेक्नोलोजीको जमाना गइसक्यो अझ हातमा होइन जी, यसमा समय लाग्दैन, बुझाउनु पर्दैन।
भनेपछि यो हजुरले जुन यो अतिथि देवो भव भन्नुभयो होइन, वेदकै ऋचा, अनि हजुरले सेवाशालाको कन्सेप्ट ल्याउनु भयो, आतिथ्य संस्कार उद्योगको कन्सेप्टलाई अगाडि सार्नुभयो होइन, यो हस्पिटालिटीको कन्सेप्ट जुन तपाईँले भन्नुभयो 1892 भन्दा अगाडि हस्पिटालिटीको ठाउँमा चाहिँ नेपालमा चाहिँ के थियो, जस्तै एउटा धर्मशाला भन्नेको चाहिँ हामी सुने हो, धर्मशालामा धार्मिक तीर्थाटकहरू चाहिँ तीर्थस्थलमा आइरहँदाखेरि अब साँझ परेपछि राति चाहिँ एउटा बस्नको लागि एउटा चाहिँ विभिन्न धार्मिक स्थलहरूमा बनाइएको सेवाशालालाई चाहिँ धार्मिक शाला धर्मशालाको रूपमा चाहिँ चलित। अहिले पनि पशुपतिमा त्यसै गरी चाहिँ इभन इन्डियाले पनि सहयोग गरेर चाहिँ धर्मशाला बनाउनलाई चाहिँ पैसा दिएको भन्ने न्युजमा आएको थियो होइन। त्यसरी चाहिँ अब यो धर्मशालालाई चाहिँ धार्मिक स्थलहरूमा चाहिँ धर्मशालाको कन्सेप्ट चाहिँ यो पहिलेदेखि थियो भन्न सकिन्छ। तर यो अब नर्मल्ली कोही व्यक्ति चाहिँ गाउँमा गयो अथवा कुनै एउटा स्थानीय क्षेत्रमा गयो, त्यहाँ चाहिँ कुनै कसैको घरमा उसले बास माग्ने थियो, तर कमर्सियलाइज जुन व्यापारसँग अर्थसँग चाहिँ नि जोडिएर आएको सेवाशालाको कन्सेप्ट कहिलेदेखि के छ, यसको तपाईँको केही फाइन्डिङ छ?
यस्तो छ, मूलतः त शाला, धर्मशाला र सेवाशाला भन्ने यसको फरक छुट्याउँदै गर्दा पहिला त शाला के हो भन्ने बुझ्नु पर्यो होइन। त्यो गुरुकुलको 5वटा शाला हुन्थ्यो, जस्तै पाठ गर्ने शाला पाठशाला, यज्ञ गर्ने शाला यज्ञशाला, धर्म गर्ने शाला धर्मशाला होइन। यो त्यसमा चाहिँ मैले अर्को एउटा बृहत्तर योजना सेवा गर्नको लागि शाला, सेवाशाला भनेर थप्या हो, जसले के के भन्यो भने धर्मशाला र सेवाशाला भन्ने एउटै होइन भन्ने कुरा प्रमाणित गर्यो पहिलो कुरा।
हजुर।
त्यसो भए धर्मशाला के हो त भनेर हेर्ने भने धर्मशाला चाहिँ धर्म गर्न आउने तीर्थयात्रीहरूलाई उदाहरणको लागि उतातिर पश्चिममा चाहिँ त्यस्तो क्यान्टरबरी जाने बेलामा होइन, यता फ्रान्सको एन्सियन्ट च्यापल्सहरूमा जाने बेलामा अथवा जेरुसलम जाने बेलामा चाहिँ कस्तो हुन्छ भने मान्छेहरू चाहिँ तीर्थ जाँदै गर्दा त्यहाँ भएका मान्छेहरू तीर्थयात्रीहरूलाई चाहिँ पैसामा केही कुरा दिएर तीर्थ जाने बेला पैसा कमाउने बाटो थियो। त्यो आजको hospitality, hotel, lodge, guest house यसरी सुरुवात भयो होइन। हाम्रोमा चाहिँ त्यसरी पैसा ल्याउने चलन थिएन। हाम्रोमा चाहिँ एक त एउटा कामको लागि जाने बेला चाहिँ घरबेटी नानी आँगनीमा देऊ न मलाई बास अघि नै पनि भने, जो जहाँ गए पनि उसले बास पाउँथ्यो, खानको लागि पाउँथ्यो।
पैसा लिने भन्ने नै भएन, अर्थसँग जोडिएन।
वनपर्वमा छ क्यारे होइन, यता उसको वनपर्वमा छ के महाभारतको, जो मान्छेले आफ्नो घरमा आएको पाहुनालाई अतिथिलाई चरण धुने पानी, खानको लागि अन्न, प्रकाशको लागि बत्ती होइन, जसले दिन्छ नि उसले यमद्वार देख्नै पर्दैन, यस्तो समेत छ के, त्यति महत्त्वपूर्ण छ कि।
हजुर।
अनि त्यो विचारले आजको दूर दराजको ठाउँको मान्छेहरूमा पनि ओहो मैले उसलाई सम्मान गर्नुपर्छ, त्यो भगवान्को रूप रहेछ भन्ने यो अलग्गै चिज हो। फेरि धर्मशाला फेरि कस्तो भयो, पर्टिकुलर तीर्थ जाने बेलामा गएको बेलामा त्यहाँ चाहिँ खानको लागि बस्नको लागि सुविधा होस् भनेर आउने हो।
त्यो पर्यटक तीर्थस्थल गएकै बेला राखिदिएको, म्यानेज गरिदिएको,
यद्यपि फेरि नेपालमा फेरि अलग छ। नेपालमा चाहिँ आजसम्म पनि मैले कतिपय डकुमेन्ट्रिजहरू यसको अनुसन्धानमा मैले हेर्ने बेला कुनै पनि तीर्थयात्री अन्न लिएर आएकै छैन यहाँ भन्ने कुरा पनि आएको छ। भनेपछि हामीले जसरी त्यो अतिथि देवो भव भनेर घरबेटी नानी आँगनीमा देऊ न मलाई बास भन्यो नि, त्यसरी नै धर्मयात्रीहरूलाई पनि तीर्थयात्रीहरूलाई पनि हामीले हाम्रै घरमा राखेको स्थिति पनि छ कि। म त आजको धर्मशाला के हो भने त्यही अतिथि देवो भव भन्नेकै एउटा अलग्गै मेथडबाट विकास भएको हो, जसमा चाहिँ एउटा घर हुन्थ्यो, खानको लागि बस्नको लागि कतिपयले अन्नहरू लिएर आउँथे, कतिपयले दान गर्थ्यो क्या त्यहाँ। जस्तो अहिले त फेरि त्यसको अहिले त धर्मशालाको अस्तित्व कस्तो छ, अहिले त यहाँ चाहिँ काठमाडौँको भावनाले अलिकति चल्या हो, योभन्दा परको हेर्ने हो भने त धर्मशाला कस्तो भइसक्यो, त्यो सार्वजनिक शौच गर्ने ठाउँ भइसक्यो नि, थाहा छ नि रोल्पा रुकुमतिर यताको धर्मशाला भन्ने ठाउँहरू त गइसक्यो।
त्यो त फेरि म्यानेजमेन्टकै कमी हुन्छ,
त्यो म्यानेजमेन्ट किन भएन भनेपछि धर्मशाला चल्थ्यो नि दानबाट, उसले पैसा त कमाउनु थियो, चल्थ्यो दानबाट।
पैसा
यो समाज कस्तो भइसक्यो, समाजवादी भइसक्यो, कम्युनिस्टहरू भइसक्यो। त्यो कम्युनिस्टको पहिले सुरु हान्ने आक्रमण कसलाई गर्छ, धर्म जोड्याएको संस्थाहरूलाई हान्छ भने धर्मशालालाई पनि हान्यो, पहिलो कुरा। दोस्रो कुरा, अनि यो मास्यो, दोस्रो कुरा जो क्यापिटलिस्ट भन्छन् नि, उसले त एक रुपियाँ नि दान दिन चाहन्न, त्यो पनि नाफामा लगानी गरेर त्यसको पनि रिटर्न चाहन्छ, उसले पनि पैसा दिने कुरा भएन। भनिसकेपछि समाज पनि सहृदयताबाट भएको एउटा राजनीतिक बिम्ब अथवा राजनीतिक एउटा सिस्टम आयो भने चाहिँ भोलिको दिनमा धर्मशाला फेरि सुचारू हुन्छ। त्यो सुचारू हुँदै गर्दा सेवाशालालाई धक्का पुग्दैन, किन त्यो अलग्गै चिज हो, यो अलग्गै चिज हो। सेवाशाला भनेको
कमर्सियलाइज भयो, यसले चाहिँ अर्थमार्जन गर्ने भयो, धर्मशालाले अर्थसँग भएन।
कमर्सियलाइज भयो, यो अर्थसँग रेगुलेट हुने भयो हो। अनि यतातिर धर्मशाला भनेको नितान्त चाहिँ धार्मिक यात्रा हिँड्ने मान्छेहरूको लागि बनाएको एउटा सोफिस्टिकेटेड त्यो बेलाको, अहिले चाहिँ छैन होइन, त्यो भयो
अब यो त अतिथि देवो भव भन्ने कन्सेप्टलाई अगाडि बढिरहँदाखेरि त तपाईँको कि त फेरि यो सेवाशालामा पनि ठिक छ एउटा डोनेसन बक्ससम्म राखेर कोही व्यक्तिहरू चाहिँ पर्यटक घुम्नै आउँदा पनि उसले चाहिँ आफ्नो सकेको उसले दान गर्ने सिस्टम राखेर जानु पऱ्यो।
होइन। ऊ त व्यापार हो नि, सेवाशाला भनेको त कम्प्लिटली उद्यम हो नि।
त्यो चाहिँ यो कम्प्लिटली उयो
भनेपछि त्यहाँ दान गर्ने, अब जस्तो त्यहाँ दान गर्ने के समय हुन्छ भने जस्तो सेवाशालाले रोल्पा जिल्लाका दुईटा विद्यार्थीलाई पढाउँछ भन्ने सोचमा हामी we are teaching एकदम भेरी पुवर पर्सन्स होइन, उसको फ्यामिली पुवर भएको कारणले पढाउँदैछौँ है भन्यो भने कोही मान्छे आएर 10-20 रुपियाँ हाल्ला, त्यहाँसम्म गर्न सकेला के। तर त्यसको पुरा त्यसको जग नै बनाउनुको लागि दान दिनुहोस् न भन्ने कुरै होइन नि, it's उद्यम हो, उसले त सरकारलाई कर तिर्छ होइन। सँगसँगै फेरि अब यसले चाहिँ दान उठाउन पाउँदैन सेवाशालाले होइन भने अर्कोतर्फ फेरि धर्मशाला छ नि, उसले फेरि पैसा सेवाको पैसा ल्याउन पाउँदैन कि। तर अहिले
तैँले अब दान गर्न पायो धर्मशालामा।
चाहिँ कस्तो छ, अहिले चाहिँ कस्तो छ भने जस्तो स्वर्गद्वारी
धर्मशालामा त अहिले पनि पैसा पनि लिने कुरा पनि छ।
हो, त्यो फेरि धर्मशालाको सिद्धान्तको ठिक विरुद्ध भयो। यदि सेवाशालाले दान पनि उठाउन लाग्यो भने त्यो सेवाशालाको सिद्धान्तको ठिक विरुद्ध भयो।
दान भनेको टिप्स त लिन्छ होला नि त फेरि।
टिप्स त कहाँ दान हो त? दान भने त यसको सुरुवात गर्नको लागि त्यो त खुसी भएर दिए पैसा हो नि।
ए त्यो सर्भिस बापतमा आएको हो।
दान भने त्यो होइन नि। दान भनेको लागि त दान गर्नु कर्तव्य हो भनेर दिएको हो। दानको अलग्गै चिज, त्यसको ठुलो वीरता छ होइन। त्यस्तो थाहै पाउँदैन उसले त टिप्स दिएर त म खुसी भएर तँलाई पैसा दिए भने त्यो टिप्स अलग्गै चिज हो। धर्मशालाको सिद्धान्तमा धर्मशाला चल्नु हो, सेवाशालाको सिद्धान्तमा सेवाशाला चल्नु हो, राज्यको सिद्धान्तमा राज्य चल्नु हो, पार्टीको सिद्धान्त जे बोकेको छ त्यसमा पार्टी चल्नु हो। भयो भने बल्ल त्यसको मापन पनि गर्न सकिन्छ कि। आज चाहिँ नभए भनेको यही हो। तर सेवाशाला चाहिँ उसको मापदण्डमा जहिले हुन्छ भन्ने मान्यता चाहिँ।
अब अन्त्यमा हजुरले यो आतिथ्य संस्कार सेवाशाला होइन मा छौँ हामी, यो चाहिँ अझै यसको पर्यटनसँग पनि जोडेर यसको बृहत्तर आयाम कस्तो हुन्छ र हजुरले के कसो गरिरहनु भएको छ? अतिथि सत्कार उद्योगमा आधारित कुराकानी गरिरहेको छौँ, सत्सङ्ग गरिरहेको छौँ भने फेरि यतापट्टि राज्यको कस्तो भूमिका हुन्छ, राज्यले के कसो गर्न सक्छ भन्ने किसिममा पनि हामी छौँ, त्यो एउटा बाटोमा हामी छौँ। अन्तिममा हजुरले चाहिँ नि entrepreneurship talk with Vedic Tea कार्यक्रम मार्फत, टिभी सन्डे टिभी मार्फत आफ्ना मूलभूत कुराहरू दिनुहोस्। फेरि पनि हामी त तपाईँसँग अझै बृहत्तर रूपमा फेरि आउने नै छौँ, जोडिने नै छौँ।
धेरै धेरै धन्यवाद। यसमा मूलतः सेवाशाला भन्ने जो एउटा अवधारणा अथवा सिद्धान्त नेपालको मौलिक आतिथ्य सत्कार उद्योगको सुरुवात भएको छ, यो सबै नेपालीहरूको साझी हो, सबै नेपालीहरूको साझी हो र सबै नेपालीहरूको यसमा अपनत्व छ। सेवाशालाको मुनिबाट लेखाउँछ सेवामा समर्पित हामी भनेर लेखेको हुन्छ कि त्यो हामी भनेको सेवाशालाको म प्रकाश श्रेष्ठ उसको परिवार मात्र होइन कि हामी भन्नाले नेपालका हरेक जात जाति, हरेक समुदाय, हरेक भाषाभाषी हामी चाहिँ सेवामा समर्पित हौँ है। Because त्यो अतिथि देवो भव भन्ने मान्यता छ नि, त्यो ज्ञान चाहिँ सहृदयता दर्शनबाट आएको हो अथवा त्यो भित्र सहृदयता दर्शन छ, त्यो दर्शनलाई मैले व्यवहारमा आतिथ्य सत्कार उद्योगमा लगाएको हुँ। त्यसकारण सारा नेपालका जात जाति भाषाभाषीहरूको त्यहाँ अपनत्व छ, तपाईँहरूकै हो, हाम्रै हो त्यो सेवाशाला यो छ। यसलाई विकास गर्नु र सारा संसारलाई चाहिँ हाम्रो मेथडबाट, हाम्रो पद्धतिबाट सुखी खुसी बनाउनु आजको सेवाशालाको आवश्यकता हो। जुन दिन हामीले त्यो गराउँछौँ, आर्थिक रूपमा त हामी सम्पन्न हुन्छौँ हुन्छौँ, सँगसँगै वैचारिक रूपमा पनि नेपालले चाहिँ ठुलो सारा संसारलाई चाहिँ योगदान, टेवा र त्योप्रति आफ्नो भूमिका निर्वाह गरेको ठहरिनेछ। अहिले सेवाशाला चाहिँ काठमाडौँमा खुलिरहेको छ। यसको प्रक्रियाहरू चल्दैछन् अझै। यसमा करदेखि हेरफेरदेखि यसको अनुसन्धान होइन, यो R&D को कुरालाई राज्यले कति हेर्छ त्यो अनुसार कति गर्न सकिन्छ। नेपालका हरेक समुदायहरूको छुट्टै आफ्नो सेवाशाला निर्माण गर्ने परिस्थिति म बनाउनेमा जुट्नेमा कोसिस गर्दैछु। यति भन्दै मेरो दुई चार शब्द टुङ्गाउँछु। नमस्ते।
धन्यवाद प्रकाश श्रेष्ठज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि। नमस्ते। हामीले अन्टरप्रेनरसिप टक विथ वैदिक टीमा विभिन्न 753 स्थानीय क्षेत्रमा आफ्नो क्षेत्रमा आफ्नो मौलिक किसिमको नेपालको मौलिक वस्तु तथा सेवामा अनुसन्धान गरेर आफ्नो मौलिक किसिमको अवधारणाहरूमा काम गरिरहनुभएका यस्तै विविध व्यक्तित्वहरूलाई लिएर आएर हामीले पोडकास्ट मार्फत हामीले सत्सङ्ग गर्ने जमर्को गरेका छौँ। हाम्रो कार्यक्रम नेपालमा मात्र नभई USA, Canada, UK, UAE, European मुलुक लगायतमा एकैसाथ प्रसारण भइरहेको छ। Entrepreneurship talk with Vedic Tea कार्यक्रम टिभी सन्डेमा हेर्न नछोड्नुहोला। हाम्रो मूल मन्त्र investment in Nepal, investment for नेपाललाई अझै अगाडि बढाउने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। कार्यक्रम हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः।
Shanti. Om.
This is TV Sunday, the power of truth.